वचन हो। हामीले हाम्रा अगुवाजनहरूबाट, प्रियजनहरूबाट हामीले सुनिरहेका वचन हो नि। म यूहन्नाको पुस्तकमा जानेछु। यूहन्ना 4 अध्यायलाई तपाईँहरूले खोल्न सक्नुहुनेछ। यूहन्ना 4 अध्यायबाट म बिचबिचबाट पदहरू निकालेर बोल्नेछु। मैले 1 देखि 42 सम्म मैले अध्ययन गरेको छु, तर म त्यो सबै पदहरूलाई भन्ने छुइनँ। बिचबिचबाट खण्डहरू निकालेर हजुरहरूको माझमा म प्रस्तुत गर्नेछु। यहाँ है आज यीशु ख्रीष्टको बारेमा हामीहरू पाउँदछौँ। यहाँ लेखेको छ शीर्षकमा सामरी स्त्रीसँग यीशुको वार्ता भनेर।
4को कति नम्बर?
4को 1 देखि 42 सम्म हो, तर म त्यो सबैलाई भन्ने छुइनँ, बिचबिचको पदहरू हजुरहरूको माझमा सेयर गर्नेछु। यहाँ म 4 पदलाई हेर्नेछु। उहाँलाई सामरिया भएर जानु पर्थ्यो। अब उहाँ चाहिँ को हो त? उहाँ हामी कसलाई भन्न सक्छौँ? आमेन। बहिनीलाई हामी ताली बजाउनेछौँ। हालेलुया। साँच्ची नै है, आज यीशु ख्रीष्टलाई चाहिँ सामरिया भएर जानु पर्थ्यो, किनभने यीशु ख्रीष्ट यहूदियामा हुनुहुन्थ्यो। त्यहाँनिर चाहिँ धेरै त्यहाँको शासकहरूले धेरै कुराहरू गरेको कारणले यीशु ख्रीष्टलाई धेरै त्यहाँ सतावटहरू भएको कारणले यीशु ख्रीष्टले त्यो कुरालाई थाहा पाउनुभयो। अनि उहाँ चाहिँ सामरियाबाट अब गालिलतर्फ जानुहुँदैछ। अनि उहाँ गालिलतर्फ जानुहुँदा चाहिँ त्यो सामरियाको देश भएर जानु पर्थ्यो। अनि उहाँ त्यहाँबाट जाँदै गर्नु हुँदाखेरि उहाँले धेरै त्यो बाटोमा, त्यो ठाउँमा धेरै दुःख कष्टहरू, धेरै उहाँलाई धेरै कुराहरू भएको छ। हामी धेरै कुराहरू थाहा पाउँछौँ यो पुरै खण्डलाई पढ्यौँ भने, किनभने त्यो गर्मीको समय त्यहाँ त्यो ठाउँमा यीशु ख्रीष्ट पुग्नुहुँदा मध्याह्न भएको थियो भन्ने कुराहरू हामी पाउँछौँ बाइबलमा। अनि है अति नै मध्याह्न भनेको अहिले हामीलाई अलिकति बाहिर निक्ल्यौँ भने अलिकति घाम कडा भयो भने हामीलाई कति धेरै गाह्रो हुन्छ, कति धेरै खरो हुन्छ। अनि त्यस्तै त्यहाँ पनि यीशु ख्रीष्ट त्यहाँ जाँदै हुनुहुन्थ्यो। त्यहाँ जाँदाखेरि त्यहाँ एउटा इनार पाउनुहुन्छ उहाँले। अनि त्यो इनारको छेउमा चाहिँ उहाँ बसिरहनु भएको अवस्थाहरूलाई हामी पाउँदछौँ। त्यसै गरी हामी 7 पदमा जानेछौँ। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। यीशुले तिनलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। आज है यीशु ख्रीष्ट एकदमै थाकेर त्यो लामो यात्रामा जाँदा जाँदै उहाँ थाक्नु भएको थियो। अनि त्यो एउटा इनारको फेदमा बसिराख्नु भएको थियो। उहाँले चाहनु भएको थियो भने त्यो इनारबाट आफै पानी उगाएर पिउन सक्नुहुन्थ्यो, उहाँको तृष्णा मेट्न सक्नुहुन्थ्यो। तर उहाँ पनि एउटा है 100% परमेश्वर हुनुहुन्छ अनि 100% उहाँ मानिस हुनुहुन्थ्यो। त्यो कारणले उहाँ थकित हुनुभयो अनि त्यहाँदेखि त्यहाँ बसिरहनु भएको थियो। मध्याह्नको दिनमा एउटा स्त्री त्यहाँ पानी भर्न आएको कुराहरू हामी पाउँदछौँ। त्यो सामरी स्त्री आएकी छ अनि यीशुले उहाँलाई भन्नुभएको छ, मलाई पानी पिउन देऊ। अनि है उहाँले भन्नुभयो, मलाई पानी पिउन देऊ। सामरी स्त्रीले अनि उहाँसँग भन्दैछ, प्रभु तपाईँ, उसले त्यहाँ भन्दैछ, तपाईँ यहुदी भएर कसरी सामरी स्त्रीको हातबाट पानी पिउनुहुन्छ? यहुदीहरूले त सामरीहरूसँग कुनै सम्बन्ध राख्दैनन्। आज त्यस समयमा हामी हिजोका दिनमा हामी हिजो सबै त्यही बाटो भएर आएका छौँ। हामीलाई थाहा छ हाम्रा पिता पुर्खाहरूले गर्नुभएको व्यवहारहरू, अनि जुन व्यवहारहरू उहाँहरूले गर्नुभयो त्यो व्यवहारहरू हामीलाई नै सिकाउनु भएको थियो। हामी पनि त्यहीँबाट आएका हौँ। अनि यीशु ख्रीष्ट त्यहाँ आउनुभयो अनि यीशु ख्रीष्टले पानी माग्नुभयो। अनि त्यो सामरी स्त्रीले त्यो कुराहरू गरे। अनि त्यति गर्दा गर्दै पनि यीशु ख्रीष्टले उनलाई भन्नुभएको थियो, तिमीले परमेश्वरको महिमा थाहा पाएकी भएदेखि तिमीले पानी दिने थियौ न, मसित त्योसँग माग्ने थियौ, उसँग माग्ने थियौ भनेर त्यहाँ भनेको छ है वचनमा। हामी त्यो कुराहरू पाउँछौँ। त्यसै गरी अनि हामी अगाडि बढ्दै जाँदा हामी 15 पदलाई हेर्नेछौँ।
स्त्रीले उहाँलाई भनी, हजुर मलाई त्यो पानी दिनुहोस् र म तिर्खाउने छुइनँ र यहाँ पानी भर्न आइरहनु पर्ने छैन। जुन पानीको कुरा अघि गरेको थियो स्त्रीसँग, येशू ख्रीष्ट हुनुहुन्थ्यो त्यो कुरा गर्ने, तर त्यो स्त्रीलाई चाहिँ थाहा थिएन कि येशू ख्रीष्ट हुनुहुन्छ भनेर। अनि तर म जिउँदो पानी दिने थिएँ भनेर हामी पाउँदछौँ। यदि कसैले मसँग पानी माग्छ भने त्यो जिउँदो पानी म दिनेछु। अनि त्यो स्त्रीले भनिरहेको थियो, उसले त्यो जिउँदो पानी भन्ने बित्तिकै तपाईँले त्यो जिउँदो पानी कहाँबाट ल्याउन सक्नुहुन्छ? यो इनार यति धेरै गहिरो छ, तपाईँसँग उगाउने भाँडो पनि छैन, तपाईँले त्यो पानी कहाँबाट ल्याउन सक्नुहुन्छ? है, उसले चाहिँ संसारकै कुराहरूमा गरिरहेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि मलाई थाहा छैन, त्यो सामरी स्त्रीले पक्कै पनि प्रभुलाई नचिनेको हुनुपर्छ, ऊ विश्वासी पक्कै पनि थिएनन् जस्तो लाग्छ त्यो कुराहरूको या भनाइले गर्दाखेरि। म त्यहाँ मलाई त्यो जिउँदो पानी दिनुहोस्, त्यो पानी दिनुहोस्, म तिर्खाउने छुइनँ र यहाँ पानी भर्न आइरहनु पर्ने छैन, पर्दैन। त्यो पानी त्यसो भए मलाई दिनुहोस् न त, म यो ठाउँमा आइरहनु पर्दैन, मैले त्यो पानीको लागि म यहाँ धाइरहनु पर्ने छैन। किनभने बिहान र बेलुका त्यो ठाउँमा त्यो सामरी परिवारहरूलाई चाहिँ यहुदी जातिहरूले त्यो ठाउँमा पानी भर्न दिँदैनन् थिए जस्तो लाग्छ। यो मेरो विश्वासको कुरो हो है। किनभने त्यो मध्याह्नको दिनमा चाहिँ सामरी स्त्री त्यहाँ आउनुको कारण चाहिँ त्यो पनि होला जस्तो लाग्छ मलाई एउटा। किनभने हामी हिजोको दिनमा रिफ्युजी क्याम्पमा बसेका थियौँ, कसैले पानी छोइदियो भने गाग्रोबाट पानी घोप्ट्याउने व्यक्ति हामीहरू नै हौँ। किनभने सामरी स्त्री भनेको त्यस जमानामा सबैभन्दा सानो जात मानिन्थ्यो, अनि येशू ख्रीष्ट यहुदी जाति भनेको सबैभन्दा उच्च कुलको उच्च घरानाको हुनुहुन्थ्यो। त्यो कारणले गर्दा हिजो हामीले नि यी कुराहरू गरेर आएका थियौँ, जबसम्म हामीलाई यो कुराहरू थाहा थिएन थियो। तर हामी सँगै हिँड्दा हामीलाई दिदीबहिनी भन्थे, कसैले पनि चिन्दैन थियो। म उहाँहरूको घरमा जान्थेँ, उहाँ हाम्रो घरमा आउनुहुन्थेन। त्यस्तो गर्दै है हामी त्यस्ता ठाउँबाट आज आएका छौँ। अनि यहाँ त्यो स्त्रीले नि त्यसै भन्दैछ। येशूले तिनलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। यदि तिमी यो जीवनको पानी, यदि तिमी यो पानी पिउन चाहन्छौ भने जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। यहाँ येशू ख्रीष्टले पनि चाहनुहुन्न थियो रहेछ कि क्या हो, दुईजनामा एकजना मात्रै विश्वासी होस्, एकजना नहोस् है। जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। यदि तिमी पानी पिउन चाहन्छौ, यो सत्यको यो जीवनको पानी पिउन चाहन्छौ भने तिम्रो साथी तिम्रो श्रीमानलाई पनि लिएर आऊ। त्यस स्त्रीले 17मा त्यस स्त्रीले भनी, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भनी तिमीले ठिकै भन्यौ, किनभने तिम्रो 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। तिमीले यो साँचो भनेकी हौ। आज हामीले पाउँछौँ बाइबलमा, मलाई 7 जना जस्तो लाग्छ। अनि 7 जना भाइहरू, 7 भाइ दाजुभाइ मध्येको जेठो छोराले बिहे गरेको पत्नी हो यो। दाजुले बिहा गर्छ, बितेर जान्छ, अनि त्यो जमानामा दाजुले भाइको सन्तानलाई उत्पन्न गर्नुपर्ने हुन्थ्यो। हामीले पाउँछौँ बाइबलमा त्यो कुराहरू। अनि गर्दै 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 पाँचौँ पति उसका भइसकेका छन्, मरिसके। अब उसँग भएको पति पनि उसको होइन। येशू ख्रीष्टले यो कुरोहरू जान्नुहुन्थ्यो, थाहा पाउनु भएको थियो कि यो स्त्री यस्तो हो भनेर। तर पनि उहाँले चाहिँ उसलाई जाँच गर्दै हुनुहुन्छ, कतिको सत्य बोल्दिरहेछ त यो स्त्रीले, कतिको सत्यतामा हिँडिरहेछ भनेर है। उसले चाहिँ मलाई यो जीवनको पानी दिनुहोस् भनेर उसले मागिसकेको छ। जाँच गरेको कुराहरू अब्राहम र सारा, अब्राहम 100 वर्षका पुगेका थिए अनि सारा 90 वर्षकी पुगेकी थिइन्। एउटा सन्तान दिनुभएको थियो येशू परमेश्वरले।
है, उहाँलाई पुकार्दा पुकार्दा एउटा सन्तान उहाँले दिनुभएको थियो। त्यही सन्तानलाई पनि परमप्रभु परमेश्वरले मैले भनेको ठाउँमा लगेर तेरो माया गरिराखेको छोरालाई होम बलि गर। आज हामी थियौँ त्यहाँ भने के गर्थ्यौँ होला प्रिय मण्डली हो? हामीले त्यो कुराहरूलाई सक्थ्यौँ होला सहन गर्न? बल्ल बल्ल 90 वर्षको उमेरमा एउटा सन्तान पाएको छ, त्यही पनि लगेर होम बलि गर भन्नुहुन्छ। कस्तो परमेश्वर उहाँले त्यो हामीले नचिताएको, अब यो हुँदैनन्, हामीले आशा मारिसके पछाडि है, त्यो साराले आशा मारिसकेको थियो, अब्राहमले आशा मारिसकेको थियो, उहाँले एउटा सन्तान दिनुभयो। अनि त्यो सन्तानलाई फेरि उहाँले खोज्न खोज्दै हुनुहुन्छ, उहाँबाट अलग्याउन खोज्दै हुनुहुन्छ। तर उहाँले चाहिँ, उहाँलाई थाहा थियो कि अब्राहम चाहिँ मेरो सत्यतामा हिँड्छ, तर पनि कतिको छ त यसको विश्वास जाँचिरहनु भएको छ। अनि त्यस ठाउँमा है अब्राहमले सारालाई सुनाउँदैनन् त्यो कुराहरू, उहाँले आफै एक्लै सबै कुरा सहन गरेर आफ्नो छोरालाई लगेर बलिदान दिनलाई तयारी हुन्छन्। त्यतिखेर आवाज आउँछ, त्यो केटालाई केही पनि नगर। आमेन। आज साँच्चै नै अब्राहमको विश्वास, त्यही कारणले त हामी अब्राहम विश्वासका पिता भन्छौँ त। अनि त्यस्तै यहाँ त्यो स्त्रीलाई पनि है येशू ख्रीष्टले जाँच गरिराख्नु भएको छ। अनि त्यो स्त्रीले सत्य कुरो बोलेकी छ, मेरो पति छैन, उसँग श्रीमान छ, छँदा छँदै पनि उसले भन्दैछ मेरो पति छैन, किनभने उसले बिहा गरेको पति त पहिले नै बितिसक्यो नि त। अरू त उसले त्यहाँको समाजको त्यहाँको रीतिरिवाजलाई मानेर उसका देवरहरूसँग एउटा मरे पछाडि अर्को, अर्को मरे पछाडि अर्कोसँग उसले श्रीमान बनाउँदै गएकी थिए। अनि आज हामी यहाँ बुझ्न सक्छौँ, बुझ्नुपर्छ हामीहरूले है, परमेश्वरले हामीलाई विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारका आज सतावटहरू हामीलाई आउँछन्, धेरै सतावटहरू आउँछन्। ती सतावटहरू आउँदा आउँदै पनि हामीले ती सतावटहरूलाई आज झेल्न सक्नुपर्छ। त्यसै गरी हामीले पत्रुसको बारेमा हेऱ्यौँ भने त्यहाँ पनि पाउन सक्छौँ। जब त्यो जेलमा जाँदा जाँदै है उनीहरू त्यो डुङ्गामा डुब्न लाग्दाखेरि येशू ख्रीष्टलाई देख्दा उनीहरूले आज येशू ख्रीष्टलाई भूत रहेछ भनेर पनि भनेको कुराहरू पाउँछौँ। अनि येशू ख्रीष्टले, पत्रुसले भन्छ, यदि साँचो तपाईँ परमेश्वर हुनुहुन्छ भने मलाई आज्ञा दिनुहोस् तपाईँकोमा आउने, म पानीमाथि आउन सकौँ। येशू ख्रीष्टले उहाँले स्वीकार गर्नुभयो पत्रुसलाई, तिमी आऊ भन्नुभयो। त्यहाँनिर जब पत्रुस पानीमा माथि हिँड्दै थिए त्यतिखेर त्यहाँ विभिन्न प्रकारका समस्याहरू, धेरै कुराहरू, हावा हुन्डरीहरू, हरेक कुराहरू आएको थियो। अनि जबसम्म उसले येशू ख्रीष्टलाई हेरेर अगाडि बढिरहेको थियो उसलाई कुनै समस्या आएको थिएन। जब उसले त्यो सबै कुरालाई छोडेर उसले यताउता हेऱ्यो, त्यो पानीलाई हेऱ्यो, ला अब म डुब्ने भएँ। उसले छोड्यो येशू ख्रीष्टलाई, उसले पानीलाई सम्झ्यो, म डुब्छु। ऊ के भयो? पानीमा डुब्यो। येशू ख्रीष्टले हतार हतार आफ्नो हात पसारेर पत्रुसलाई माथि तान्नुभयो।
आमेन।
आज प्रिय मण्डली परिवार हो, मेरो बाबा आमा भाइ बहिनी मेरो नानीहरू है, हामी समस्या आयो भनेर हताश नहौँ, समस्या आयो भनेर हामी आज पर नहटौँ। हामीले जुन कुरोलाई पाएका छौँ अनि आज त्यो कुरोलाई हामी पक्रिराखौँ। हाम्रा बाबा आमा, हाम्रा छर छिमेकी, कतिपल्ट हाम्रा घरभित्र हाम्रा छोराछोरीले, हामी एकअर्कामा श्रीमान श्रीमतीले पनि फाटोहरू देखाउँछौँ हामी। तर त्यो कुरा हुँदाहुँदै पनि हामी परमेश्वरका चरणमा जाउँ, उहाँलाई भनौँ, उहाँलाई पुकारौँ। उहाँ हाम्रो हात समात्न सधैँ तयार हुनुहुन्छ।
Amen. Hallelujah.
साँच्ची नै त्यो स्त्रीले पनि आज यो कुराहरू यहाँ भनिरहेकी छन्। त्यो स्त्रीले उहाँलाई भनिन्, 19मा, त्यस स्त्रीले उहाँलाई भनी, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। जब उसलाई त्यो कुराहरू भन्नुभयो, तिमीले ठिकै भन्यौ तिम्रो पति छैन भनेर, त्यो भन्ने बित्तिकै उसले शङ्का गरी, यो त अगमवक्ता रहेछ है।
अगमवक्ता रहेछ भन्ने कुरो उसले थाहा पाए। अनि त्यो स्त्रीले त्यो कुरा थाहा पाए अगमवक्ता हुनुहुँदो रहेछ भनेर। त्यस स्त्री, फेरि हामी अब 25मा जानेछौँ। त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु कि मसिहा आउनुहुनेछ, जसलाई ख्रिस्ट भनिनेछ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। जब उसले त्यो कुराहरू सुनि, सबै कुराहरू थाहा पाए, मेरो जीवनमा के के भएको थियो सबै कुरा यो मान्छेले भने, कस्तो मान्छे हो यो, उसले तपाईँ अगमवक्ता हुनुहुँदो रहेछ भनिकन भनेर पनि भनी उसले। अनि त्यो भने पछाडि चाहिँ है उसले भनी, उसले आफैले भनी, एकजना यस्तो व्यक्ति आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ मसिहा भनिन्छ, जसलाई मसिहा आउनुहुनेछ, जसलाई ख्रिस्ट भनिनेछ। उहाँ चाहिँ मसिहा हुनुहुन्छ अनि संसारको मान्छेले उहाँलाई चाहिँ ख्रिस्ट भनेर भन्नेछन्। र जब उहाँ आउनुहुनेछ तब उहाँले नै हामीलाई सबै कुरा बताइदिनुहुनेछ। जब उहाँ आउनुहुन्छ, ख्रिस्ट येशू आउनुहुन्छ अनि उहाँले नै हामीलाई सबै कुरा बताइदिनुहुनेछ। 26मा येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। जब त्यो कुराहरू भयो, सबै कुरा उसले मसिहा आउनुहुनेछ, उहाँलाई येशू भनिनेछ, उहाँले हामीलाई सबै कुरा भनिदिनु हुनेछ, हरेक कुराहरू भन्दै गएपछि अनि येशू ख्रिस्टले भन्नुहुँदैछ त्यहाँको स्त्रीलाई, तिमीसँग बोल्ने म उही हुँ, जो तिमी आउनुहुनेछ भनेर आज पर्खेर बसिरहेकी छौ, ऊ चाहिँ म नै हुँ, म नै हुँ। अनि त्यस पछाडि अब हामी 28मा जानेछौँ। तब त्यस स्त्रीले आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसहरूलाई भनी। जब उसले सुनि त्यो व्यक्ति म नै हुँ भनेर जब येशू ख्रिस्टले भन्नुभयो है, उसले सुने पछाडि ऊ दगुरी। हामी थियौँ भने के गर्थ्यौँ होला? हामी थियौँ भने त है, म चाहिँ थिएँ भने त के गर्थेँ भने मैले जुन कुरो पाएँ है, आहा मैले यति राम्रो कुरो पाएँ, मैले उद्धार र मुक्तिको कुरो पाएँ, अनि येशू ख्रिस्ट आउनुहुन्छ भन्ने कुरो आज मैले उहाँलाई स्वयं देखेँ। अब म यो सबै कुरो गर्नेछु अनि म पानी भरेर लिएर जानेछु, घरमा मेरो सबै कुरा सक्नेछु। अनि त्यस पछाडि मात्रै म गाउँमा निक्लेर बाहिर निक्लेर मैले यस्तो व्यक्तिलाई पाएको छु, यदि तिमीहरूलाई इच्छा लाग्छ भने हेर्न जाउँ, हिँड भेट्न जाउँ भन्थ्यौँ होला हामी थियौँ भने। पक्कै पनि हामी त्यसो गर्थ्यौँ होला। त्यो घाममा टन्टलापुरमा कहाँदेखि पानी लिन आएको व्यक्तिले त्यो गाग्रो छोडेर हामी जान्थ्यौँ होला र घरमा पुग्दा पानी छैन, छोराछोरी रोइरहेका होलान्, तिर्खाले भोकाइरहेका होलान्। तर त्यो स्त्रीले जब म हुँ भन्ने सुनि, तर तब आफ्नो गाग्रोलाई छोडेर सहरतिर दगुरी, सहरतिर दगुरी र नगरतिर गई र मानिसहरूलाई भनी, त्यहाँका मानिसहरूलाई, गाउँका मानिसहरूलाई, छरछिमेकीहरूलाई उसले भनी, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न। उसले आफै सुनेर आएकी छ, म त्यही व्यक्ति हुँ येशू ख्रिस्टले भनिराख्नु भएको छ। तर उसलाई कता कता शङ्का लागिरहेको छ। तर शङ्का लाग्दा लाग्दै पनि उसले सुनेर कुदेर गएकी छ गाउँ गाउँमा है, आफ्ना आफन्तहरूमा, छर छिमेकीमा त्यो कुराहरू सुनाएकी छ। अनि सहरका मानिसहरूलाई जाउँ हिँड, कतै उहीँ त ख्रिस्ट येशू हुनुहुन्न पनि भनिराखेकी छ। तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ आए। जब उसले त्यो कुराहरू भनी, सबै कुराहरू है, गाउँमा गएर यस्तो यस्तो उसले जुन जुन कुरोहरू भएको थियो त्यो कुराहरू भनी, त्यो कुरा भनिसकेपछि त्यहाँका नगरका मानिसहरू के चाहिँ रहेछ त हौ यसले भनेको भनेर नगरका मान्छेहरू आए। प्रिय मण्डलीहरू, नगरका मानिसहरू आएका छन्। हामी सामरी स्त्री हौँ, हामीले येशू ख्रिस्टलाई चिनेका छौँ, हामीले उहाँ को हुनुहुन्छ अनि उहाँले के गर्नुहुन्छ भन्ने कुराहरू हामी जान्दछौँ।
अनि आज त्यो सामरी स्त्री हामीहरू हौँ। अनि हामी चाहिँ अब नगरतिर, सहरतिर पस्नु पर्दछ। अनि हामीले जुन कुरो पाएका छौँ, जुन कुरो हामीले देखेका छौँ, त्यो कुरो चाहिँ अब हामीले नगरतिर पसेर सुनाउनुको लागि खाँचो छ।
Amen.
अनि जब उहाँहरूले सुन्नुहुन्छ, अनि उहाँहरू पक्कै पनि सहरबाट बाहिर आउनु नै हुनेछ। हालेलुया,
Hallelujah.
आउनुहुनेछ। अब त्यसै गरी हामीले त्यो अब हामी 39मा जानेछौँ, 39मा। मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यो स्त्रीको गवाईले गर्दा त्यस नगरका सामरीहरू मध्ये धेरै धेरैले उहाँमाथि विश्वास गरे। आज है त्यो सामरीले भनेको कुरा त्यहाँका गाउँका मानिसहरूले सुने, अनि त्यति नै खेर धेरैजनाले विश्वास गरे उसको कुरामाथि। आज हामी पनि हिजोका दिनमा कसै कोही सामरी भएर हामीसँग साथमा आउनुभयो, अनि उहाँहरूले हामीलाई सुनाउनु भयो सुसमाचारहरू, अनि हामी भवनमा मण्डलीमा गयौँ, अनि हाम्रा अगुवाजनहरूका जसले वचनहरू बोल्नुहुन्थ्यो उहाँको वचनहरूलाई हामीले सुन्यौँ। उहाँको वचन त होइन, उहाँहरूको मुखद्वारा हामीले परमेश्वरको वचनलाई सुन्यौँ अनि हामीले विश्वास गऱ्यौँ। अनि आज हामी यहाँ छौँ, त्यहाँ पनि धेरैजनाले विश्वास गरे। यसकारण जब सामरीहरू उहाँ कहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरे र उहाँ 2 दिनसम्म त्यहीँ बस्नुभयो। जब त्यो गाउँका मानिसहरू यीशुलाई भेट्न आए, सामरीका कुरा सुनेर बाहिर आए सहरबाट, त्यहाँ आउँदाखेरि त्यो कुराहरू देखे, सुने, उनीहरूले सबै कुराहरू बुझे। जब उनीहरूलाई अझै उनीहरूलाई इच्छा जागो, केही कुरो सिक्न पाए हुन्थ्यो, अझै उहाँबाट हामीले केही कुरो लिन पाए हुन्थ्यो। सामरी स्त्रीले त भनी हामी यहाँ त आयौँ, तर पनि अझै के छ यहाँदेखि अगाडि, अब अगाडि प्रोसेस उनीहरूलाई अझै सिक्ने इच्छा लाग्यो। अनि उहाँलाई बस्न आग्रह गरे उनीहरूले, तपाईँ बसिदिनुहोस्, हामीलाई अझै केही कुरा सिकाउनुहोस्, दिनुहोस् भनेर उनीहरूले जब आग्रह गरे त्यतिखेर येशू ख्रीष्टले मान्नुभयो अनि त्यहाँ 2 दिनसम्म बस्नुभयो। अनि उनका वचनको कारणले अरू धेरैले उहाँमाथि विश्वास गरे।
Amen.
Amen.
जब उनीहरूले आग्रह गरे येशू ख्रीष्टलाई बस्नुहोस्, हामीसँग रहनुहोस् 2 दिनसम्म भने, अनि उहाँ रहनुभयो। अनि उहाँको वचनहरू सुने, उहाँले गर्नुभएका ती क्रियाकलापहरू सबै कुरो उनीहरूले देखे। देखिसकेपछि अब उनीहरूले अझै धेरैले विश्वास गरे। प्रिय मण्डलीहरू, आज हामी यहाँ त कति धेरै सामरीहरू छौँ। एउटा सामरीको कारणले यहाँ हेर्नुहोस् त, धेरैले विश्वास गरे उसको गवाही सुन्ने बित्तिकै। त्यहाँदेखि पछाडि यीशुको जब वचन उनीहरूले सुने, अझै धेरैले विश्वास गरे। त्यहाँ त्यो गाउँमा कस्तो महल आयो होला है। प्रभुलाई हामी धन्यवाद दिनेछौँ। अनि आज हामी यत्तिका धेरैजना छौँ, हामीले धेरैजनालाई नसके पनि आज हामीले एकजनाले एकजनालाई मात्रै सामरी स्त्रीले चाहिँ गवाही सुनायौँ भने हामी आज यो कोठामा 25, 30, 35 जना छौँ होला, 70-80 जना हामी यहाँ छौँ।
Amen.
यो काम हामीद्वारा होइन, हामीले गर्ने छैनौँ, तर हामीसँग हुनुहुने येशू ख्रीष्टको माध्यमद्वारा त्यो हामीले पुरा गर्न सक्नेछौँ। आज हामीलाई थाहा भयो कि यहाँ सामरी स्त्रीले भनेको कारणले आए मानिसहरू, तर पनि अझै के भयो, येशू ख्रीष्टको वचन जब उनीहरूले सुने अनि उहाँद्वारा अझै धेरैले विश्वास गरेको कुराहरू पाउँछौँ। हामीसँग जुन दिन हामीले हाम्रो जीवन येशू ख्रीष्टलाई दियौँ, उहाँ हामीसँग हुनुहुन्छ, उहाँ हाम्रो हृदयमा हुनुहुन्छ। हामी येशू ख्रीष्टलाई खोज्न कहीँ जानु पर्दैन, भौटारिनु पर्दैन।
हामी हिजोका दिनमा मठ मन्दिर धेरै धायौँ। म नि धेरै भगवानमा आस्था विश्वास राख्ने एउटा पर्दछु। म पनि यस्तो व्यक्ति थिएँ, मेरो हात मुख नधोइकन म चुलामा जाँदिनँ थिएँ। मेरो श्रीमान यहीँ हुनुहुन्छ, उहाँले मलाई बारम्बार गाली गर्नुहुन्थ्यो, तिमी किन यसो गर्छौ, अहिले त तिम्रो तागत छ, यो सबै गर्न सक्छौ, भोलिको दिनमा तिमीले नसक्दा यो कसरी के गर्छौ? अनि म खाना मान्दिनँ थिएँ खानेकुराहरू, अनि उहाँले मलाई धेरै गाली गर्नुहुन्थ्यो। नभन्दै साँच्ची नै त्यो परिस्थितिहरू आयो मेरो जीवनमा। मलाई अर्कैले सुताइदिनु पर्ने, अर्कैले उठाइदिनु पर्ने, अर्कैले खुवाइदिनु पर्ने त्यो अवस्थाहरू जन्मियो। प्रिय मण्डलीहरू, मैले कहिल्यै पनि सोचेको थिइनँ आज मैले मेरो जीवनमा कसैले मलाई स्याहार्नुपर्छ। तर मेरो श्रीमान यहाँ हुनुहुन्छ, मलाई अति गौरव लाग्छ, म परमेश्वरलाई धन्यवाद दिँदछु। कतिपल्ट त हामी श्रीमान श्रीमती हाम्रो परिवारमा हामी झै झगडा गर्छौँ, हरेक कुरा गर्छौँ, त्यो नै हाम्रो जीवन हो। हामी झगडा गर्छौँ, लापा खेल्छौँ, हाम्रा नानीहरू तपाईँहरू के हुनुभएको, तपाईँहरूले किन यस्तो गर्नुभएको भन्छन् नानीहरूले। हामी प्रत्येक आमा बाउलाई त्यो अवश्य पनि भन्छन्, हाम्रो छोराछोरीले त्यो भन्दैनन् भन्छौँ भने हामी गलत छौँ, हामी त्यो कुराहरू गर्छौँ। अनि उहाँले मलाई एउटा नानी जस्तो स्याहार्नु भयो। उहाँले मलाई 6 महिना बोक्नुभयो, वर्ष दिन बोक्नुभयो। उहाँले उहाँको साथीहरूलाई तिमीहरूले चाहिँ बिहा नगराए पनि भन्नुभयो है, त्यस्तो समय। तर आज जब हामीले यो परमेश्वरको जीवित वचनलाई पायौँ, उहाँ एकजना पुरे पण्डित हुनुहुन्थ्यो, हुनुहुन्छ, अब हामीले भन्न मिल्दैन, उहाँ हुनुहुन्थ्यो त्यस्तो व्यक्ति। तर त्यतिखेर पनि येशू ख्रीष्टले उहाँलाई चलाउनु भएको थियो। हामी चिन्दैन थियौँ, जान्दैन थियौँ, तर उहाँले त्यहाँबाट हुँदै हुँदै उहाँलाई उठाएर ल्याउनु भएको थियो। गर्नुहुन्थ्यो, गर्दै गर्दै उहाँले मलाई सुनाउनुहुन्थेन, उहाँ बाइबल पढ्नु, उहाँ धेरै लेख्ने र पढ्ने व्यक्ति हुनुहुन्छ, त्यो कारणले म कहिल्यै शङ्का गर्दिनँ थिएँ उहाँलाई। शङ्का गर्ने ठाउँै रहँदैन थियो, किनभने जहिले लेखिरहने जहिले पढिरहने व्यक्तिले के पढ्छ के लेख्छ। अनि मैले पढेको थिइनँ। उहाँले मलाई क्याम्पमा धेरै जोडता गर्नुभएको, तिमी पनि पढ्न हिँड, पढ्नु जाउँ जाउँ, तर मैले मानिनँ। तपाईँ जान्नुहुन्छ छोराछोरी पढ्दैछन् बढ्दैछन्, यिनी छोराछोरीले गर्छन्, मलाई त्यतिमा पुग्छ, म त्यसो भन्थेँ। अनि त्यहाँदेखि है, अनि उहाँले जब त्यो बाइबल पढ्नुहुन्थ्यो, उहाँले बुझ्नुभयो ती कुराहरू बुझे पछाडि उहाँ सेवाकाईमा हिँड्नुभयो, लगातार हिँड्नु हुँदो रहेछ। मलाई थाहा थिएन, पछाडि मैले जब थाहा पाएँ, मलाई एउटा दर्शन भयो, मैले दर्शनद्वारा यीशु ख्रीष्टलाई पाएको हुँ। मलाई कसैले अब सुसमाचार त अवश्य सुनाएको हो मलाई, तर मैले त्यो सुसमाचारलाई कुल्चिएर हिँड्थेँ। मलाई के मतलब, म एउटा श्री बसेर हामी भगवान् भन्थ्यौँ, भगवान्लाई कृष्ण भक्ति हुँ म हिँड्थेँ, मलाई त्यो यीशु ख्रीष्टको के मतलब, म कहिल्यै गर्दिनँ थिएँ। अनि प्रार्थना गर्नुहुन्थ्यो उहाँहरूले, अनि म सोच्थेँ, म भन्थेँ, ए तिमीहरू पार्टी बढाउन आएका, तिमीहरूलाई पार्टी चाहिएको छ, त्यही कारणले पार्टी बढाउन आएको। मान्छेलाई म भन्दिनँ थिएँ, मेरो हृदयमा म त्यो कुराहरू बोक्थेँ। अनि पछाडि पछाडि हुँदै गएपछि अनि जब मैले त्यो दर्शनहरू पाएँ, जब दर्शन पाएँ, मलाई अर्काले उठाइदिनु व्यक्ति म आफै उठेँ। प्रिय मण्डली, म उठेँ। अनि उहाँहरू चर्च जानलाई रेडी हुनुभएको थियो। त्यस दिनसम्म पनि उहाँले भन्नुभएको थिएन कि हामी चर्च जान्छौँ। अनि त्यतिखेर उहाँहरू चर्च जानुभयो अघि अघि। अनि अब तिमी उठ्यौ, तिमी खाना खाऊ, हामी चर्च गएर आउँछौँ उहाँहरूले भन्नुभयो। अनि उहाँहरू गए पछाडि म पनि पछि पछि गएँ। अनि मेरो सानो छोरो 2.5 वर्षको थियो यो छोरो, जाँदै गर्दाखेरि उसले पछाडि फर्केर हेर्दा मलाई देख्यो। अनि बुवा, दिदी, दादा, आमा नै आउनु हुँदैछ। उनीहरूले पर्खे मलाई लिएर गए। रोड क्रस गरेर जानु पर्थ्यो, हामी इङ्ग्लिस चर्च जान्थ्यौँ त्यतिखेर। अनि त्यहाँ जाँदाखेरि त्यहाँको पास्टर क्रिस्ट हो उहाँको नाम, अङ्ग्रेजी भए पनि उहाँ धेरै असल व्यक्ति हुनुहुन्थ्यो। अनि हाम्रो नाथनियल पास्टर कतिजनाले चिन्नुहुन्छ, बेलायतीबाट उहाँ हुनुहुन्थ्यो। त्यसै गरी पास्टर जना सम्पूर्ण प्रभुलाई सुम्प्यौँ। अब हाम्रो परिवार त्यो हिजोको परिपाटीलाई छोडिदिउँ। मैले मेरा आफ्ना आफन्त, मैले सबै कुरालाई त्यागेँ, मलाई त्यो केही मतलब भएन। मैले मेरो लागि जिउनु छ, मेरो परिवारको लागि जिउनु छ, म त्यसरी अघि बढेँ। त्यस्तै यहाँ ती सामरीहरूले पनि जब येशू ख्रीष्टको वचनलाई सुने अनि धेरैले विश्वास गरे।
हामी मत्तीको पुस्तकमा पाउँदछौँ, मत्ती 10:5 हामी पाउँदछौँ। त्यहाँ येशू ख्रीष्टले भन्नुभएको छ, येशूले 12 चेलाहरूलाई यसो भनेर आज्ञा दिई पठाउनु भयो। आज है येशू ख्रीष्टले आज्ञा दिएको छ चेलाहरूलाई, तिमीहरू सामरी गाउँमा नपस्नु, अन्य जातिहरूकोमा नजानु। येशू ख्रीष्टले भन्नुभएको छ त्यो कुरा चेलाहरूलाई चाहिँ।
हेर्छ त्यहाँदेखि
तर उहाँ चाहिँ के गर्नुभयो, मध्य दिनमा सामरी स्त्रीसँग बातचित गर्नुभयो, सामरी स्त्रीलाई सुसमाचार सुनाउनु भयो।
हेर्नु नि, सिरियल नम्बर हेर्नु, कुन बुकमा लेखेको छ।
सामरी स्त्रीबाट त एउटा स्त्रीबाट उहाँले त्यो सामरिया गाउँलाई सबैलाई अनन्तको जीवन दिनुभयो। आमेन।
आमेन।
आज साँच्ची नि त्यस्तै हामी पनि कसैलाई सुसमाचार सुनाउँछौँ, कसैलाई लुझौँ, हाम्रो यस्तो छ, हामी चर्चमा सेवकाईहरू गर्छौँ, प्रभुलाई धन्यवाद महिमा चढाउँछौँ, हामी त्यहाँ जाउँ, हामी भन्न सक्छौँ। कसैलाई जबरजस्ती तानेर तपाईँहरू पनि क्रिस्चियन हुनुहोस् भन्न हामी सक्दैनौँ, किनभने हिजो हामीलाई पनि कसैले पनि सकेन। जब आफ्नो हृदय परिवर्तन हुन्छ अनि हामी त्यो कुराहरू गर्न सक्छौँ। उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ। ती चेलाहरूलाई गएर गर्न सक्थ्यो नि त, तर उहाँले स्वयं त्यो हामीलाई देखाउनु भएको छ, उहाँद्वारा बिना चाहिँ तिमीहरूले केही पनि गर्न सक्दैनौ है भनेर त्यो उहाँले हामीलाई एउटा उदाहरण देखाउनु भएको हो। अनि त्यहाँ त्यतिखेर जब चेलाहरू खाना किन्न सहरतिर गएका थिए अनि येशू ख्रीष्टले त्यो कामहरू गरेको छ। जब ती चेलाहरू फर्केर आउँछन्, येशू ख्रीष्टलाई देख्छन् त्यहाँ एउटा सामरी स्त्रीसँग गफ गरिरहेको, उनीहरूले मनमा नै भन्छन्, तर कसैले पनि तैँले किन यस्तो गरिस् कसैले पनि भन्न सक्दैन। त्यस्तै यहाँ अब हामी त्यसै गरी हामी लामो गन्थनमा नजाउँ, समयलाई पनि हामीले ध्यान दिनुपर्छ। अनि त्यसै गरी हामी अब 42 पदलाई हेर्नेछौँ। यो अन्तिम पद हो, मैले लामो बोलिसकेँ, म क्षमा चाहन्छु। त्यस स्त्रीलाई तिनीहरूले भने, अब तिमीले भनेका कुराले गर्दा हामीले विश्वास गरेका होइनौँ, तर हामी आफैले सुनेका कारणले साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौँ। आज साँच्ची नि हामीले ल्याउँछौँ, साथीभाइलाई हामी ल्याउन सक्छौँ, उहाँहरूलाई सुनाउन सक्छौँ, तर जब उहाँहरूले आफैले है अब यो पढेर यो छ परमेश्वरको वचन, हामी परमेश्वरलाई कहाँ गएर भेट्ने, कसरी भेट्ने? अब त्यतिखेर पो येशू ख्रीष्ट स्वयं आउनु भएको थियो र सामरी स्त्रीले भेटी, त्यहाँका मानिसहरूले भेटेर विश्वास गरे त उहाँलाई देखेर सुनेर उहाँका कुराहरू। अब हामीले चाहिँ कसरी विश्वास गर्ने त? यो परमेश्वरको जीवित वचनको साथ छ। जब हामी वचनमा पस्छौँ, जब हामी वचनलाई अध्ययन गर्दछौँ भने।